परेछ असला माछा। 5-6 भाइ छौँ, खोलातर्फै हिँडेको। खोला जाउँ अनि पासो थापौँ अनि माछा मारेर ल्याउँ भनेर। एकदमै कडा कडा सबैजना। यो चाहिँ हाम्रो सङ्खोला अनि लिदुङ खोला मिसिएको ठाउँ, सङ्खोला र लिदुङ खोलाको दोभान। एउटा परेछ, माछा पर्नु सुरु भइसकेको छ। अर्को म झिक्दैछु पासो। परेछ यसमा पनि दुईटा परेछ यसमा चाहिँ। ओइ तिनवटा पो हो क्या हो। पासो म झिक्दैछु। ठुलो माछा परेको रहेछ यहाँनिर। ल परेको रहेछ यहाँनिर एउटा असला। अझै त्यस्तै माछाहरू झिक्दै जानुपर्ने हुन्छ हामीले। हेलो एभ्रिवान, के छ हौ तपाईँहरूको हालखबर? आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै छु भन्नुपर्छ। सो आज धेरै दिनपछि एउटा नयाँ अनि छोटो भ्लग लिएर हजुरहरू सामु उपस्थित हुने कोसिस गर्दैछु। सो welcome छ हजुरहरू सबैजनालाई मेरो यो न्यू भ्लगमा। सो आज चाहिँ हामी खोलातर्फ जाँदैछौँ र हाम्रो टिम, हामी यहाँ 5-6 भाइ छौँ, सबैजना खोलातर्फै हिँडेको। खोला जाउँ अनि पासो थापौँ अनि माछा मारेर ल्याउँ भनेर। ल हाम्रो टोलीहरू यस्तै यस्तै छन्, दाजुभाइहरू एकदम जोसिलो जोसिलो, एकदमै कडा कडा सबैजना। साथमा एक एकवटा ब्याग पासो बोकेर हामी खोलातर्फ झर्दैछौँ। बिस्तारै हामी झर्दैछौँ, खोला पुग्ने लागेको छ। ल फेरि यो पनि आएछ हाम्रो पछि पछि, तँलाई पनि हाम्रो पछि पछि आउनै पर्ने। ल ल ल ठिक छ। खैरे भन्ने एउटा कुकुर छ, जहिले पनि हामीलाई पछ्याएर हिँड्छ जता गए पनि। ल ठ्याक्कै हामी चाहिँ खोला झरिसकेको छ। यो चाहिँ हाम्रो सङ्खोला अनि लिदुङ खोला मिसिएको ठाउँ, सङ्खोला र लिदुङ खोलाको दोभान। ल अब हामी यहाँ आइपुगिसकेपछि बिस्तारै सबैजना वारिपारी गरेर पासो थाप्दै थाप्दै उकालो चढ्छौँ होला। अब हामी बिस्तारै तिनजनाले चाहिँ पारी पारी, हामी चाहिँ वारी वारी थाप्दै जाउँ भन्ने सल्लाह भएको छ। सो अब हामी यहीँदेखि सुरु गर्नेछौँ पासो थाप्नु। हामी पासो थाप्दै थाप्दै उकालो चढ्दैछौँ। ओहो केटाहरू पारी पनि तरिसकेको, तलबाट उकालो चढ्दै चढ्दै आएको, निकै माथि नै आइसक्यो। हामीसँग पासो पनि धेरै नै छ क्या, यता केटाहरूसँग 100वटा जस्तो छ अरे, हामीसँग झन्डै 50-55वटा छ। ल बिस्तारै रात पनि पर्न लागेको छ। धेरै माथि आएपछि हामीले पासो थापिसक्यो। अब चाहिँ हामी बिस्तारै घरतर्फ लाग्छौँ। सो आजको लागि चाहिँ बाई बाई। अब हाम्रो भेट हुनेछ एकैचोटि भोलि मर्निङ टाइम माछा झिक्ने समयमा। Good morning. So हामी चाहिँ हिजो थापेको पासोहरू झिक्नको लागि खोला झरिसकेको छौँ र अहिले मर्निङ टाइम बिहानको करिब 6:30 बजीतिर सबैजना आएर आफ्नो आफ्नो पासो झिक्नको लागि वारिपारी को चाहिँ यता को चाहिँ अलि माथितिर पासो झिक्न सुरु गरिसकेको छ। म चाहिँ थोरै पछाडि छु, म पनि अब पासो झिक्न सुरु गर्नेछु। माछा आज के कति परेको छ let's see. खेलसिङले पनि निकाल्दैछन्, हेर्दै माछा निस्क्यो निस्क्यो, असला निस्क्यो। ल दामी थापेछौ तिमीले पनि, त्यत्रो त्यत्रै खालको असला अर्को पनि। ल माछा चाहिँ यो उकालो परेको परेकै छ, त्यहाँ पनि दुईटा पारेर पासोभित्र लगाएको छन्। धेरैजना केटाहरू त पासो झिक्दै झिक्दै धेरै माथि नै पुगिसक्यो। हामी तिनजना चाहिँ यतैतिर छौँ। यहाँनिर मैले थापेको थिएँ, हेरौँ माछा परेछ छैन। आज माछा खासै परिरहेको छैन पासो। ल यहाँ चाहिँ एउटा परेछ असला, एउटा भनेको माछा चाहिँ दुईटा परेको रहेछ, एउटा असला अनि एउटा बुदुना। यहाँ पनि थापेको छु, माछा परिजाए यहाँ पनि भन्ने आश गर्छु। ओहो माछै परेन रहेछ यहाँ। यो उदो उदो त माछा नै परेन आज, नयाँ खेवा भएर पनि होला। यहाँनिर चाहिँ छप्रीमा छ एउटा सानो असला परेछ। हो। यहाँनिर पनि मैले एउटा थापेको छु, माछा परेको छ कि छैन हेरौँ है त। बासै भेटिनँ त हौ। ल।
यहाँ पनि एउटा माछा पनि परेको रहेछ र सँगसँगै एउटा गङ्गटा पनि। यसलाई पनि भराइ व्यवस्था गर्नुपर्छ। अब परेको चिज हो, खोलाको जीवजन्तुहरू आदि माछा चाहिँ यसले खाइसकेको रहेछ क्या। ल हामीले आफ्नो पासो झिक्दै सबैले पासो पनि झिकिसकेको छ। अहिले चाहिँ परेको माछाहरू यहाँ पासोहरू फिन्जाएर निकाल्दैछौँ। ल आज परेको माछाहरू चाहिँ यस्तो यस्तो छ। यस्तोहरू खासै राम्रो माछा चाहिँ परेन आज, धेरै भाइ पनि आइएको थियो।
त्यहाँ ननिकाले आफै निक्लिन्छ माछा।
त्यस्तोहरू परेको छ माछा। यो खालि मात्रै परेको भए त हुन्थ्यो, यो चाहिँ फर्स्टमै परेको।
यस्तो यस्तो मात्रै परेको यार।
यो चाहिँ फर्स्टमै निकालेको माछा, त्यहाँदेखि उँभो उँभो चाहिँ फेरि माछै खासै परेन क्या। तल मसिनो गोङ्गटाले खाइगएकोहरू मात्रै यता पनि निकाल्दैछन् भाइहरूले।
परेछ नि। यहाँ छ नि केटाहरू अहिले एकछिन देखाउँछु म, टेन्सन नगर न, म
कञ्चन भाइको माछाहरू राम्रो राम्रै परेको रहेछ, ठिक्क यसो खाउँ खाउँ लाग्दो खाले। पासो चाहिँ टन्न अर्को ठुलो रहेछ नि त यहाँ पनि। ल सनम भाइको कति पर्यो? भाइको के भयो भाइ पासो? ओहो माछा उसको भाइको चाहिँ खासै परेन रहेछ क्यारे। बिचरा है गङ्गटाले खाएछ माछाहरू। ल आज माछा खासै परेन। यस्तै हो, माछा कहिले पर्छ कहिले पर्दैन। अब हिजो अस्तितिर चाहिँ माछा राम्रै परेको थियो कि, आज चाहिँ फेरि माछा अलिक कम परिदियो। त्यही पनि सन्तुक गर्नुपर्ने हुन्छ कि, यो पालेर राखेको माछा होइन नि त। निकै ठुलो माछा।